जब हाम्रो जीवनमा नि धन्यवादी हृदयमा हामी भरिन थाल्छौँ नि, परमेश्वरले स्वर्ग उगार्न थाल्छ क्या हाम्रो परिवारहरूमा, परमेश्वरले स्वर्ग उगार्न थाल्छ क्या हाम्रो जीवनमा, परमेश्वरले स्वर्गलाई उगाएर राख्नुभएको हुन्छ क्या हाम्रो मण्डली परिवारहरू बिचमा। त्यही भएर पनि हाम्रो हृदय धन्यवादीले भरिनु पर्ने हुन्छ। ख्रीष्ट येशूले धन्यवादी हृदयलाई जहिले पनि खोज्नु भएको हुन्छ। धन्यवादी मुटुलाई उहाँले जहिले पनि खोज्नु भएको हुन्छ। एटलिस्ट एकजना धन्यवादी हृदय मानिस छ भनेदेखिलाई, किनभने परमेश्वरले पनि कसको जीवनमा चाहिँ एउटा आश्चर्य कामको अलौकिक शक्तिको ढोका खोल्नुको लागि उहाँ तयार भएर बसिराख्नु भएको हुन्छ। तर त्यो सब हुनुको लागि उहाँले के खोजिराख्नु भएको हुन्छ त? धन्यवादी मुटुलाई उहाँले खोजिराख्नु भएको हुन्छ। धन्यवादी हृदय जसले आश्चर्य कामको ढोका खोल्छ भन्ने विषयलाई हामी हेरिरहेको छौँ। सबैले मसँग भन्नुहोस् त, धन्यवादी हृदय जसले आश्चर्य कामको ढोका खोल्छ। कतिचोटि हाम्रो जीवनमा हामी परमेश्वरबाटको त्यो अलौकिक शक्तिको हामी अपेक्षा गरिरहेको छौँ भने त्यो सबको सुरुवात चाहिँ हाम्रो जीवनमा चाहिँ धन्यवादी हृदयबाट सुरुवात भइरहेको हुन्छ। ध्यान दिनुभएको होस्, जुन काम गनगनले गर्न सकेको छैन नि, त्यो काम धन्यवादी हृदयले गर्न सकिरहेको हुन्छ। आमेन भन्नुभएको होस्। एक दुईवटा कुरोलाई तपाईँले सुन्नुभएको होस् ल। म तपाईँहरूको बिचमा धन्यवादीको विषयमा एक कुरो बताउन लागिरहेको छु। यसरी भन्छ, धन्यवादी नहुने जीवन चाहिँ गनगने जीवन हो। आमेन नभन्नुभएको होस्। सुन्नुहोस् है, धन्यवादी नहुने जीवन गनगने मान्छे हो। अनि धन्यवादी नहुनु चाहिँ बैगुनी बन्दै जानु हो। जब हाम्रो हृदय धन्यवादले भरिँदैन नि, हामी कता न कता बैगुनी बनी पठाउँछौँ, होइन? कुनै मानिसले तपाईँको लागि ठुलो काम गरिदिएको छ भने त्यो मानिसप्रति तपाईँ धन्यवादी बन्नुहुन्न। अनि धन्यवादी हुने कुरोहरू चाहिँ त्यो चाहिँ मनभित्र राख्ने कुरो होइन, यो चाहिँ एक्सप्रेसिभ हुने कुरोहरू हो। Thank you so much भन्ने कुरोहरू होइन। यो मुखले हुन्छ या त हातले हुन्छ, यो चाहिँ दुवै बोलिने र गरिने कुरा हो धन्यवादी चाहिँ। अनि कुनै मानिसले तपाईँलाई कुनै पनि ऋण लगाएको छ, कुनै पनि गुण लगाएको छ, हामी त्यो गुणप्रति धन्यवादी बन्दैनौँ भनेदेखिलाई चाहिँ हामी कता न कता बैगुनी मानिसहरू बनिरहेको हुन्छौँ। बैगुन कतिलाई मनपर्छ मलाई थाहा छैन, तर अझै धेरै मन नपर्ने चाहिँ बैगुनी छ नि, गुण लगाएको मान्छेले नदेख्दाखेरि हामी के भन्छौँ, कति बैगुनी भएछ, निष्ठुरी भइपठाएछ भन्छौँ नि। त्यो चाहिँ कहाँबाट सुरुवात हुन्छ? जब हामी धन्यवादी हृदय हामी बन्न थाल्दैनौँ। धन्यवादी नहुने चाहिँ बैगुनी बन्दै जानु हो। अनि परमेश्वरले हामीलाई बैगुनी भएको उहाँले पटक्कै चाहनुहुन्न, किनभने अघि मैले भन्न 400 भन्दा बढी चाहिँ धन्यवाद दिनुमा प्रशस्त हुँदै जाऊ भन्ने वचन परमेश्वरको वचन हामीलाई बताउँदछ। सुन्नुहोस् ल, धन्यवादी जीवन चाहिँ सन्तुष्टि जीवन हो। कस्तो जीवन चाहिँ? धन्यवादी जीवन चाहिँ। यदि कोही मानिस धन्यवादी छ भनेदेखिलाई it means हुन्छ नि, उसको वान्ट्सको कुरोहरूभन्दा पनि ऊ जे छ त्यो कुरोमा चाहिँ सन्तुष्टि बन्दै गइरहेको हुन्छ। अनि धेरैचोटि हामीले हाम्रो जीवनलाई सन्तुष्टि पार्नुको लागिलाई चाहिँ हामी मेटेरियल खोजिरहेको हुन्छौँ। मैले टिभी किन्यो भने म अलिकति खुसी हुन्छ होला, सन्तुष्टि हुन्छ होला। यो कोठामा टिभी ल्याएको भए अझै राम्रो देखिन्छ होला, होइन? अर्थात् मसँग अहिले नयाँ आइफोन आएको छ, आइफोन आयो भनेदेखिलाई सम्भव मलाई अलिकति फुलफिलमेन्ट हुन्छ होला, होइन? मैले नयाँ गाडी किन्यो भने अलिकति भए पनि फुलफिलमेन्ट हुन्छ होला। सुविधाको कुरोहरू हामी खोज्दा खोज्दै हामी असन्तुष्टि मानिसहरू बनिरहेको हुन्छौँ। तर हाम्रो जीवनमा जब धन्यवादी हाम्रो मुख र हाम्रो जीवनमा प्रशस्त हुँदै जान्छ भने हामी सन्तुष्टि मानिस बनिरहेको हुन्छौँ। धन्यवादी नहुनाले आफूले आफूलाई सहायताविहीन बनाउँछ। त्यो मान्छेले विचार गर्नुभएको होस् त, तपाईँ जति धेरै गर्नुहुन्छ त्यो मानिस धन्यवादी त तपाईँप्रति बन्दैन भयो भनेदेखिलाई it means तपाईँले गर्नुभएको गुणलाई त्यो मानिसले बेवास्ता गरेको। It means तपाईँले लगाउनु भएको जुन त्यो काम छ नि, जुन त्यो गुण छ नि, त्यो गुणलाई अलिकति पनि उसले मोलको नठानेको हो। अनि त्यो मोलको नठान्दै गर्दै गर्दाखेरि त्यो मानिसलाई अर्कोचोटि सहायता गर्नु तपाईँलाई खासै मन हुँदैन। अनि त्यो मानिस अन्तमा आफूले आफूलाई उसले सहायताविहीन बनाइरहेको हुन्छ। सी, धन्यवादी नहुनाले आफूले आफूलाई सहायताविहीन बनाइरहेको हुन्छ। धन्यवादी चाहिँ मुखले र मुटुले दुवैले बोलिने र गरिने, सुनिने र देखिने कुरा हो। धन्यवादी भन्ने कुरोहरू चाहिँ यो चाहिँ मुखले र मुटुले, सुन्नुहोस् है, दुवैले बोलिने र गरिने, सुनिने र देखिने कुरा हो।
धन्यवाद भन्ने चाहिँ धेरैचोटि हाम्रो धन्यवाद मुखमा मात्र सीमित हुन्छ, तर धन्यवाद चाहिँ मुखले पनि मुटुले पनि गरिने कुरा हो। यो गरिने कुरा मात्रै होइन, यो सुनिने कुरा मात्रै होइन, तर यो चाहिँ गरिने कुराहरू पनि हो। हामी धेरैचोटि मण्डलीभित्र कसैले धेरै सहायता गरेको छ भने हामी धन्यवाद मात्रै भन्दैनौँ, धन्यवाद मात्रै भनेर हामी सुनाउँदैनौँ, तर धन्यवाद हामी गर्छौँ पनि नि। त्यो चाहिँ के हो त? एज ए उपहार स्वरूप हामी उहाँलाई thank you भन्छौँ नि। अनि धन्यवादी हुनु भन्ने कुरो चाहिँ यो चाहिँ मुखले बोल्ने कुरा मात्रै होइन, लिप्स सर्भिस मात्रै होइन, तर यो चाहिँ मुखले दुवैले यो बोलिने कुरा मात्रै होइन, यो चाहिँ गरिने कुरा पनि हो। Not only that, यो सुन्ने कुरा मात्रै होइन, यो चाहिँ देखिने कुरा हो धन्यवादी हृदय चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा धन्यवादी हृदय हामी कति धेरै हुनुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। धन्यवादी हृदयको एउटा यस्तो प्रमाण हो कि तपाईँलाई प्रभु येशू ख्रीष्टले नरकबाट बचाउनु भएको छ। जीवनमा केही फलिफाप, जीवनमा केही कुरो उँभो लागेको छैन भने पनि, तर तपाईँलाई परमेश्वरले नरकमा बचाएको कारणले गर्दाखेरि पनि तपाईँ धन्यवादी हृदय लिएर आइराख्नु पर्ने हुन्छ। अनि हामीले थाहा पाउनु पर्ने हुन्छ हामी धन्यवादी हामी को कोसँग बन्नुपर्ने। नम्बर 1, हामी धन्यवादी परमेश्वरसँग हामी जहिले पनि हुनुपर्छ। तपाईँ बिहानै उठ्नुहुन्छ होइन, बिहानै उठ्दै गर्दा तपाईँ जीवित भएर उठ्नुहुन्छ। तपाईँलाई थाहा छ कति हस्पिटलमा हुने मानिसहरूले भोलि बिहान देख्नु पाऊँ भनेर एक्सपेक्टेसन गर्छ। उनीहरूको ठुलो चित्कार हुन्छ कि प्रभु म भोलिको बिहान म देख्न पाऊँ भनेर। कति मानिसहरूले भोलि बिहान म मेरो परिवारलाई भेट्न पाऊँ भनेर ठुलो उनीहरूले क्रन्दन गरेको हुन्छ, उनीहरूको रुवाई हुन्छ, उनीहरूको प्रार्थना हुन्छ। तर तपाईँ र म धन्यवादीको साथ बिहान हामी त्यो नदिँदै गर्दै उठ्दै गर्दै गर्दाखेरि पनि हामीले यसरी धन्यवाद दिनुपर्ने हुन्छ, प्रभु तपाईँलाई धन्यवाद यो बिहानको लागिलाई, मैले मेरो नानीहरूलाई देख्नु पाएको छु, म सास फेर्न पाइरहेको छु, म तपाईँलाई धन्यवाद। यो कोभिडको बेलामा होइन, मानिसहरू सास फेर्नु नपाउँदाखेरि, त्यो गाह्रो हुँदाखेरि, अक्सिजन कम हुँदाखेरि कति धेरै छटपटाएको छ। तर तपाईँ र हामी त अहिलेसम्म सास मजाले फेरिरहेको छौँ। हामी कति धेरै धन्यवादी बन्नुपर्ने हुन्छ। यही कोभिडको बेलामा हो, काम नलागेको अक्सिजन पनि मानिसहरूले थाउजन्ड्स अफ डलर खर्च गरेर अक्सिजन किन्नुको लागिलाई, तर तपाईँ र मैले त फ्रीमा अक्सिजन लिन पाइरहेको छ, श्वास प्रश्वास हामीले फेर्न पाइरहेको छौँ। हामी कति धेरै धन्यवादी परमेश्वरसँग हुनुपर्छ। तपाईँ र मेरो औकातले कहिले पनि हामीलाई स्वर्ग लानु सक्दैन थियो। हामी त्यही नै हो, हामी नरकको बाटो लाग्दै गरेको मानिस हो। तर पनि उहाँको पुत्र ख्रीष्ट येशूको कारणले गर्दाखेरि उहाँले हामीलाई स्वर्गको लागि अघिबाट सन्तान हामीलाई उहाँले बनाउनु भएन र हामी कति धेरै धन्यवाद हुनुपर्ने हुन्छ। तपाईँको श्रीमान र श्रीमतीप्रति तपाईँ र म धन्यवादी बन्नुपर्ने हुन्छ। परिवारमा श्रीमानले सुरक्षा गरिदिरहेको छ, इमोसनल निडेडहरू त्यो कुरोहरू भइरहेको हुन्छ। परिवारमा श्रीमतीले तपाईँको लागिलाई सम्पूर्ण घरको कतिवटा स्याहारसुसार गर्ने कामहरू गरिरहेको हुन्छ। हामी कति धेरै धन्यवादी बन्नुपर्ने हुन्छ। हामी यति धेरै निष्ठुरी पनि हुनु हुँदैन कि रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ $10 $20 टिप्स दिएर घरमा जहिले पनि खाना पकाउने श्रीमतीलाई चाहिँ अलिकति पनि thank you छैन। हामी त्यति धेरै निष्ठुरी पनि बन्नु हुँदैन। हामी बफेटमा जाँदाखेरि मिठो भयो भनेर हामी टिप्स दिन्छौँ, त्यो के भन्नुभएको? तपाईँले thank you भन्नुभएको। तर घरैमा तपाईँको लागिलाई अहिलेसम्म हुन्छ नि खाना पकाउने बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। तपाईँ र म कति धेरै आफ्नो श्रीमान श्रीमतीप्रति तपाईँ र म धन्यवादी बन्नुपर्छ। अस्ति मात्रै पास्टर आमासँग म गफ गरिरहेको थिएँ होइन, पास्टर आमा के अरे उता आयोवामा मतलब 3-4 हप्ताको लागि हुँदै गर्दै गर्दाखेरि होइन, तपाईँलाई थाहा छ तपाईँ र श्रीमान श्रीमती मात्रै छ भने पनि नि परमेश्वरले एक तरिकाको सुरक्षाको कवच तपाईँको परिवारमा राख्नुभएको हुन्छ। आफै विचार गर्नुभएको होस्, let's say म सपोजको लागिलाई विवाहित छैन अरे, सपोजको लागिलाई सुन्नुहोस् है, तर म प्राउडली विवाहित हो, मेरो नानी पनि छ होइन। Let's just example मात्रै, म विवाहित छैन अरे, अनि म फेरि सिङ्गल लाइफमा फर्किन पनि चाहन्न। हालेलुया, मतलब I am happy with my life होइन, मेरो वाइफसँग, मेरो परिवारसँग। सपोजको लागि म विवाहित छैन अरे होइन, अनि मसँग मण्डली परिवार छ अरे, तर हेर्नुहोस् ल, भोलिको दिनमा म एकजना बहिनीसँग हुन्छ नि के अरे सपिङमा गफ गर्दै गरेको देखेँ भने पनि मान्छेले त्यतिखेर शङ्का काट्न थाल्छ, मान्छेले त्यतिखेर हुन्छ नि विभिन्न कुरोहरू सोच्नु थाल्छ। तर मसँग विवाह छ भनेदेखिलाई त्यो मान्छेले जुन कुरो सोच्छ नि त्यो सुरक्षा म पाउँछु क्या। आमेन भन्नुभएको होस्। सी, मान्छेले जुन तरिकाको त्यो नकारात्मक सोचहरू गर्छ नि, पास्टर मिसाल कुनै है को केटीसँग लागिरहेछ भन्ने त्यो कुरोबाट परमेश्वरले मलाई बचाउनुहुन्छ क्या। के भएको कारणले गर्दाखेरि? किनभने मसँग के छ त? श्रीमती छ मसँग, एउटा हुन्छ नि त्यो करारभित्र हामी छौँ। त्यही भएर पनि तपाईँ र म आफ्नो परिवारप्रति सन्तुष्टि सँगसँगै हामी धन्यवादी बन्नुपर्ने हुन्छ। आफै विचार गर्नुभएको छैन, परिवारमा घरमा हुन्छ नि के अरे बढेको छोरी छ, तर कोहीसँग गफ गरिरहेको छ, हिँडिरहेको छ, साथीको हिसाबमा हिँडेछ भने मान्छेले नाना भातीको कुराहरू काट्न थाल्छ होइन। त्यही भएको कारणले गर्दाखेरि पनि हामी एउटा हुन्छ नि परिवारभित्र पनि हामी कति धेरै हामी त्यो तरिकाले चाहिँ हामी धन्यवादी बन्नुपर्ने हुन्छ। कोही परिवारमा let's say absence of father छ, बुबा छैन भनेदेखिलाई चोरहरू आउँदाखेरि पनि सजिलैसँग उसले हेप्न सक्छ। तर बुढा नबोल्ने लाटै भए तापनि तर समाजले अलिकति पनि अम्ला ठहराउन सक्दैन। श्रीमान श्रीमतीलाई परमेश्वरले बनाउँदै गर्दै गर्दाखेरि त्यस्तो ठुलो उहाँले सुरक्षाको कवचलाई उहाँले घेरिराख्नु भएको हुन्छ क्या। हाम्रो समाज, हामी त्यही समाजमा हामी जिउँछौँ नि होइन। यदि कोही हुन्छ नि के अरे श्रीमती छैन भने मान्छेले कता न कता श्रीमानलाई अरू कोहीसँग बोलेको देखेछ भनेदेखिलाई पनि कता न कता हुन्छ नि त्यो डाउन ग्रेडिङ तरिकाको हेर्ने दृष्टिकोण हुन्छ। अनि एक्लै हुन्छ नि विडो छ भने पनि, एक्लै सिङ्गल मम छ भने पनि कता न कता मान्छेले त्यो पाउँछ नै पाउँछ क्या। तर श्रीमान श्रीमती टुगेदर छ भने त्यो मान्छेको गलत हुन्छ नि, मान्छेको गलत सोच्ने कुरोहरूलाई चाहिँ परमेश्वरले बन्द गरिराख्नु भएको हुन्छ। त्यही भएर पनि तपाईँले आफ्नो श्रीमान श्रीमतीप्रति तपाईँहरूमा जहिले पनि धन्यवादी बन्नुपर्ने हुन्छ। आफ्नो अभिभावकको लागि तपाईँहरूमा जहिले पनि धन्यवादी बन्नुपर्ने हुन्छ, किनभने उनीहरूको कारणले गर्दाखेरि मात्रै परमेश्वरले हामीलाई यो संसारमा ल्याउनु भएको, संसार देख्नुको लागि परमेश्वरले अभिभावकलाई मतलब प्यारेन्ट्सहरूलाई उहाँले हामीलाई गर्नुभएको। जसले तपाईँलाई प्रभु येशू ख्रीष्टमा ल्यायो त्यो व्यक्तिप्रति तपाईँहरूमा जहिले पनि धन्यवादी बन्नुपर्ने हुन्छ। त्यति मात्र होइन, तपाईँको जीवन एक समयमा कुन व्यक्तिको कारणले गर्दाखेरि चाहिँ जीवन परिवर्तन भएको छ त्यो व्यक्तिको लागि सम्झेर भए पनि हामी धन्यवादी बन्नुपर्ने हुन्छ। तपाईँलाई आत्मिक रूपमा खुवाउने, खुराक खुवाउने अगुवाहरूप्रति पनि तपाईँ र म धन्यवादी बन्नुपर्ने हुन्छ। जसले तपाईँलाई सहायता गर्छ, जसले तपाईँलाई मेन्टोर गर्छ, जसले तपाईँको लिडरसिपमा हुर्काइरहेको हुन्छ त्यो व्यक्तिहरूप्रति पनि हामी धन्यवादी बन्नुपर्ने हुन्छ। किन हामी धन्यवादी बन्नुपर्ने हुन्छ? किनभने धन्यवादी हृदय मात्रै यस्तो हृदय हो जसले आश्चर्य कामको लागि ढोका खोल्छ हाम्रो जीवनमा। अस्ति मैले तपाईँलाई बताएन, इजरायलीहरू किन 40 वर्ष लागेको दूध र मह बग्ने देशमा पुग्नुको लागिलाई? किनभने उनीहरूको मुखमा धन्यवादी भन्ने शब्द थिएन। तर उनीहरूको मुखमा त्यो मिश्र देशको उनीहरूले खाएको सब्जीको स्वादहरू उनीहरूको जिब्रोमा अझै पनि ताजा थियो। अनि उनीहरूले धन्यवादको साटो उनीहरूले गनगन गर्न थाल्यो। त्यही भएर पनि दूध र मह बग्ने देशमा उनीहरू पुग्नुको लागिलाई पनि 40 सालसम्म त्यत्तिकै लागेको होइन। ध्यान दिनुभएको होस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि दूध र मह बग्ने त्यो प्रतिज्ञाको देश राख्नु नै भएको छ। तर जब हाम्रो मुखमा धन्यवादीको साथो गनगन हुन्छ भनेदेखिलाई हामी त्यति नै धेरै त्यो प्रमिस ल्यान्डदेखि टाढो टाढो हामी भएर गइरहेको हुन्छौँ, त्यति नै धेरै। तर धन्यवादी हृदय मात्रै यस्तो हृदय हो कि जसले चाहिँ आश्चर्य कामको लागिलाई तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको त्यो विश्वासलाई बढाउने त्यो आश्चर्य कामको लागिलाई जहिले पनि ढोका खोलिरहेको हुन्छ। बाइबलमा तीनवटा यस्तो खालको घटना छ जुन घटनाभित्र हामी पाउँछौँ कि वन्स उनीहरूले धन्यवाद दिने बित्तिकै परमेश्वरले ठुलो एउटा अलौकिक शक्तिको काम परमेश्वरले उनीहरूको बिचमा गर्नुभएको छ। तीनवटा घटना, मतलब धेरैवटा घटना छ होइन, तर तीनवटाको बिचमा म चारवटा घटना तपाईँलाई दिन चाहन्छु जसको कारणले गर्दाखेरि चाहिँ उनीहरू धन्यवादी हुँदै गर्दै गर्दाखेरि तर उनीहरूको बिचमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ। सबैजनाले मेरो बिचमा मेरो साथमा मत्तीको किताब 14 अध्यायलाई तपाईँले झिकिदिनु भएको होस् त। मत्तीको किताब 14 अध्यायलाई हामी त्यहाँनिर एउटा घटनालाई हामी पाउँछौँ जहाँ चाहिँ धन्यवाद दिने बित्तिकै त्यहाँनिर परमेश्वरले ठुलो एउटा आश्चर्य कामको ढोकाहरू खोल्नु भएको छ। मत्तीको किताब 14:19 देखि 20 अनि 21, मतलब माथि पनि हामी पाउँदछौँ, तर त्यहाँभित्र रहेर हामी अलिकति हेर्न लागिरहेका छौँ। सबैले आमेन भन्नुभएको होस्। सी, मैले यो वचन भन्ने बित्तिकै यो बाइबलको पन्ना पल्टिँदाखेरि कस्तो मिठो सुनिँदो रहेछ क्या। हालेलुया। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरबाट पैदलै उहाँलाई पछ्यायो।
किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई ठिक्क्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरू गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले तिनलाई भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा लिई स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। सबैले आमेन भन्नुभएको छ त। यहाँ सुन्नुहोस् ल, यो के भन्छ नि, त्यो रोटी, ती 5 रोटी र 2 माछा लिई स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। सबैले मसँग धन्यवाद दिनुभयो भनिदिनुहोस् त। र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि भरिए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। सबैले आमेन भन्नुभएको होस्। सी, म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ, वान्स हाम्रो हृदय धन्यवादले हामी भरिन्छौँ नि, परमेश्वरले त्यहाँनिर अब आश्चर्य कामहरूको सुरुवात उहाँले गर्न थाल्नुहुन्छ। परमेश्वरले आफ्नो स्वर्ग नै उहाँले खोलाइराख्नु भएको हुन्छ। यहाँभित्र एउटा सानो बालकले, एउटा फुच्चे केटाले 5 रोटी र 2 माछा लिएर आएको हुन्छ। अनि यो 5 रोटी, यो रोटीको कुरालाई तपाईँले हेर्नुभयो भनेदेखिलाई, मजाले तपाईँले पढ्नुभयो भनेदेखिलाई चाहिँ नि, यो रोटी चाहिँ वास्तवमा एउटा गरिब, एउटा फुच्चे बालकको रोटी थियो भनेर भन्छ। तर त्यो गरिब फुच्चे बालकले त्यो रोटी ल्याउँदै गर्दै गर्दाखेरि पनि यहाँ के भन्छ भने, स्वर्गतिर उहाँले आँखा उघारेर, मतलब स्वर्गतिर उहाँले हेरेर ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र सबैजनालाई बाँडिदिनुभयो। अनि अन्तमा हामीलाई थाहा हुन्छ कसरी त्यो 5 रोटी र 2वटा माछाले 5000 मानिसहरूलाई टन्नै पुग्छ। कहाँबाट सफल भयो, कहाँबाट यो कुरो सम्भव भयो? किनभने ख्रीष्ट येशूले धन्यवादी हृदय साथ परमेश्वरलाई त्यो रोटी उहाँले सुम्पनु भएको थियो। जब हाम्रो जीवनमा नि धन्यवादी हृदयमा हामी भरिन थाल्छौँ नि, परमेश्वरले स्वर्ग उगार्न थाल्छ क्या हाम्रो परिवारहरूमा, परमेश्वरले स्वर्ग उगार्न थाल्छ क्या हाम्रो जीवनमा, परमेश्वरले स्वर्गलाई उगारेर राख्नु भएको हुन्छ क्या हाम्रो मण्डली परिवारहरू बिचमा। त्यही भएर पनि हाम्रो हृदय धन्यवादीले भरिनु पर्ने हुन्छ। तर के हुन्थ्यो यदि धन्यवादी मानिसको साटो त्यहाँनिर अरू कोही मानिस भइदिएको भए? त्यो 5 रोटी र 2वटा माछालाई मलाई हेर्नुहोस् त, उनीहरूले यसो भन्थ्यो होला, धन्यवादी हृदय नभएको भए, अरू नै कोही मान्छे भइदिएको भए, खुवाउनु पर्ने मुख कतिवटा छ? 5000 भन्दा धेरै बढी मुख छ खानुपर्ने। त्यो 5 रोटी र 2वटा माछा यदि गङ्गने मानिसको हातमा परेको भए के हुन्थ्यो? हात्तीको मुखमा जिरा। उनीहरूले भन्थे त्यो कुरोहरू, को खाने को हेर्ने, वान वान चोक्टा चुरुतुरु झोल भने जस्तै होइन, को खाने को हेर्ने। यो एउटा त्यो वास्तवमा एउटा ठुलो मान्छेको खाजा पनि होइन, तर सानो नानीको खानेकुरा थियो। तरै पनि त्यो सानो थोरै हुँदै गर्दै गर्दा नि बाइबलले स्पेसिफिक बताएको छ कि धन्यवाद दिनुभयो र चेलाहरूलाई दिनुभयो भनेर भन्छ। यहाँ हेर्नुहोस् ल, यो दिनुभयो भन्ने शब्द कतिचोटि प्रयोग भएको छ। यहाँ हेर्नुहोस् ल, तिनीहरूले उहाँलाई भने, यहाँ हामीसित 5 रोटी र 2वटा माछा मात्रै छन्। तब उहाँले तिनलाई भन्नुभयो, त्यो म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा लिई स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। सबैले दिनुभयो भन्नुहोस् त। नम्बर 1, रोटी भाँचेर चेलाहरूलाई दिनुभयो, फेरि दिनुभयो भन्नुहोस् त। र चेलाहरूले मानिसहरूलाई दिए, फेरि दिए भन्नुभएको होस्। थ्याङ्कफुल हार्टले नि जहिले पनि सेयर गर्छ, आमेन भन्नुभएको होस्। धन्यवादी हृदयले के गर्छ अरे? जहिले पनि सेयर गर्छ। सेयरिङ is caring भन्छ नि, तर गर्ने मान्छेले के भन्छ? सेयरिङ is finishing भनेर भन्छ। जब हाम्रो हृदय धन्यवादले भरिन्छ नि, हामी अलिकति न अलिकति भए पनि हुन्छ नि, मतलब टुक्रा टुक्रा पारेर पनि हामी बाँडेर खानु नै हामी चाहन्छौँ।
तर धन्यवादी मुटु छैन भनेदेखिलाई हुन्छ नि, यो मलाई मात्र पुग्छ, मेरो मात्रै खाछ भन्ने भइरहेको हुन्छ। दिए भन्ने शब्द 3 चोटि प्रयोग भइरहेको छ। अनि त्यो 3 चोटि दिए भन्ने शब्द चाहिँ कतिखेर प्रयोग भएको छ भनेदेखिलाई चाहिँ धन्यवाद पश्चात प्रयोग भएको घटना छ। धन्यवादी हृदय चाहिँ जहिले पनि, धन्यवादी हृदयले जहिले पनि दिने काम गर्छ। तर अधन्यवादी हृदयले चाहिँ हुन्छ नि, के अरे यो मुटुमा धन्यवादी बैगुने मानिसले चाहिँ आफूलाई मात्रै हेरिरहेको हुन्छ। तर धन्यवादी मान्छेले चाहिँ दिने प्रयास गरिरहेको हुन्छ। क्याम्पमा होइन, प्रभुमा आउनुभन्दा अगाडि मधु खान्थ्यौँ। अनि एकचोटि क्याम्पमा मधु हातमा ल्याएर चाहिँ, अनि त्यस पछाडि यो प्रभुमा आउनुभन्दा अगाडि घटना है, अनि मधु ल्याएर चाहिँ यत्तिकै साथीहरू थियो। अनि अब आफै दिँदाखेरि अलि एक एकवटा दाना पनि नपुग्ने, किन त्यो मधु कति हुन्थ्यो होला र होइन। अनि मैले के गरेँ नि, हातमा ल्याएर चाहिँ सबैलाई हुन्छ नि आफूलाई टिप्नु लगाएँ। तपाईँलाई थाहा छ, धन्यवादी मान्छेले नि अरूलाई राखेरै टिप्छ होइन। तर एकजना अङ्कल हुनुहुन्थ्यो होइन, त्यो मधुलाई उसले यसरी टिपेको, अनि भरे अन्तिममा त हातमा त दुई तिनवटा त्यो दाना मात्रै भयो, अनि सबै हेरेको हेरै भयो होइन। मतलब त्यो अरूलाई कन्सिडर नगर्ने कुरोहरू क्या होइन। तर के भन्छ भने धन्यवादी हृदयले चाहिँ अरूलाई के गर्छ त, सेयरिङ गर्दो रहेछ क्या। यहाँ के भन्छ, ती तीनचोटि हुन्छ नि येशूले धन्यवाद दिनुभयो, येशूले चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूलाई कसलाई दिए? मानिसलाई दियो। थाहा पाउँ कि धन्यवादी हृदयले जहिले पनि सेयरिङ गर्छ। धन्यवादी हृदयले बरु हुन्छ नि आफू नभए नभए पनि दिने काम गरिरहेको हुन्छ। अनि त्यही धन्यवादी हृदयले चाहिँ फेरि प्रशस्ततामा उहाँले हामीलाई लगिराख्नु भएको हुन्छ। धन्यवादी हृदय नहुने मानिसको एउटा मेन्टालिटी तपाईँले ध्यान दिनुभएको होस्, पुग्दैन भन्ने मेन्टालिटी हुन्छ, पुग्दैन होला भन्ने मेन्टालिटी हुन्छ। तर धन्यवादी हृदय छ भनेदेखिलाई पुग्दैन होइन, उहाँले पुऱ्याउनुहुन्छ। आमेन भन्नुभएको होस्। उहाँले के गर्नुहुन्छ? पुऱ्याउनुहुन्छ। जब हाम्रो त्यही भएर पनि क्या, जब हामी मण्डलीभित्र दशांश भेटी लिएर आउँछौँ नि, त्यो हाम्रो के हो त? प्रभुलाई धन्यवाद दिने कुरा हो नि त्यो। जब हाम्रो जीवनबाट परमेश्वरलाई दशांश र भेटेर हामी ल्याउँदै गर्दै गर्दा हामीले के भनेको, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, मेरो हप्ताभरि तपाईँले सहायता गर्नुभयो, म तपाईँलाई के भन्छु? धन्यवाद भन्छु। अनि त्यतिखेर हाम्रो दिमागमा आउँछ पुग्दैन होला भने, तर हामी के भन्छौँ? प्रभुले पुर्याउनुहुन्छ। उहाँको सामर्थ्यमाथि हामीले विश्वास गरेको हो। जब हामी धन्यवादी हृदय बन्छौँ, हामीले हुने कुरालाई भन्दा पनि त्यो हुने कुरालाई बढाउने कुराहरूमाथि परमेश्वरमाथि हामी भरोसा राखिरहेको हुन्छ। सबैले मसँग भन्नुहुन्छ, धन्यवादी हृदयले, सबैले धन्यवादी हृदयले प्रशस्ततामा परमेश्वरले डोर्याउनुहुन्छ। अर्को एउटा घटना छ, लुका 17 अध्याय, तपाईँले सबैजनाले खोल्नु भएको छ त, लुका 17 अध्याय, त्यहाँ पनि एउटा साँच्चै नै राम्रो घटना घटेको छ। त्यो घटना बीचबाट पनि हामी थाहा पाउँछौँ कि धन्यवादी हृदयले जहिले पनि आश्चर्य कामको लागि ढोका खोलिदिइरहेको हुन्छ। धन्यवादी हृदयले। यहाँ एउटा घटना छ जहाँ चाहिँ 10 जना कुष्ठरोगीहरूलाई ख्रीष्ट येशूले निको पार्नु भएको छ। त्यो 10 जना कुष्ठरोगीहरूको बीचमा एउटा यस्तो खालको व्यक्ति छ जुन व्यक्तिले यहाँनिर ठुलो एउटा रोल खेलेको छ। 17 भेट्नुभयो भने आमेन भनिदिनु भएको छ। ल, लुका 17 अध्याय यसरी भन्छ, 17 के गरे, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदै जाँदा निको भइहाल्यो। सबैले निको भइहाल्यो भनिदिनु भएको छ त। ल, फेरि 15 यसरी भन्छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो र येशूलाई धन्यवाद दिएर, फेरि पनि सबैले धन्यवाद दिएर भनिदिनुहोस् त, येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएको 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। सबैले आमेन भनिदिनु भएको होस्। ल, नेपाली बाइबल पढ्दाखेरि हामीलाई त्यति धेरै मेक सेन्स हुँदैन, तर सुन्नुहोस् ल, जब हामी अङ्ग्रेजी बाइबल हामी पढ्छौँ भनेदेखिलाई चाहिँ यहाँनिर यो निको भन्ने शब्द चाहिँ दुईवटा शब्दलाई प्रयोग गरेको छ। निको भन्ने शब्द एउटा he got hill भन्ने शब्द प्रयोग गरेको छ, HEAL hill भन्ने शब्द प्रयोग गरेको छ भनेदेखिलाई चाहिँ फेरि अर्को शब्द निको भन्ने शब्दलाई चाहिँ he was made whole भन्ने शब्द प्रयोग गरेको छ, WHOLE। ऊ चाहिँ पूर्ण रूपले निको भएको भन्ने कुरालाई प्रयोग गरेको छ। तर सुन्नुहोस् ल, यो 10 जना कुष्ठरोगीमा यीशुले 10 जनाले निको पार्नुहुन्छ, तर धन्यवाद दिने व्यक्ति चाहिँ एउटै मात्रै हुन्छ, त्यो चाहिँ सामरी हुन्छ वास्तवमा। यहाँ हेर्नुहोस् ल, बाइबललाई कस्तो मिठो गरेर लेखेको छ भनेदेखिलाई चाहिँ 15मा हेर्नुभएको छ त, कसैले 15 पढिदिनु भएको होस् त, त्यो सामरी व्यक्तिको विषयमा 15ले यसरी भन्छ, 17:15 पढिदिनु भएको छ त। ल,
तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो।
ल एकैछिन सुन्नुहोस् ल, यो के भन्छ भने तिनीहरूमध्ये एकजनाले आफू निको भएको के अरे देख्यो भनेर भन्छ। अनि मुन्तिर
उच्च स्वरले परमेश्वरको महिमा गर्दै यो यसो त्यो फर्क्यो र येशूलाई
फर्क्यो र येशूलाई
धन्यवाद दिए।
धन्यवाद दिएर
त्यो एक सामरी थियो।
त्यो एक सामरी थियो भनेर भन्छ। जसले वचन पढिदिनु भएको एकचोटि ताली बजाएर हामी धन्यवाद दिउँ त। ल, thank you so much तपाईँलाई वचन पढाइको लागि। सी, यहाँ हेर्नुहोस् ल, धन्यवाद दिने व्यक्ति को थियो अरे त? त्यो व्यक्ति चाहिँ सामरी थियो भनेर भन्छ। तपाईँलाई थाहा भएको छ, धन्यवाद दिने मान्छेको हृदयले नि, धन्यवादी हृदय मान्छेले नि उसको जीवनमा जे भएको छ नि त्यो देख्छ, उसले माल पाएर चाल पाउँछ। तर धन्यवादी हृदय छैन भनेदेखिलाई त्यति त जसले पनि गरिहाल्छ नि भनेर भन्छ। उसले देख्दैन क्या उसको लागि के गरिदिएको छ भनेर। त यो सामरी आफ्नो रोग निको भएको उसले देख्छ भनेर भन्छ, अनि फर्केर जान्छ भनेर भन्छ, यीशु कहाँ धन्यवाद भनेर भन्छ। त्यति मात्रै होइन, घोप्टो पर दण्डवत गरेर आराधना गर्यो भनेर भन्छ। तर यीशुले फेरि 10 जनालाई खोज्नुहुन्छ, अरू 10 जना खोइ, अरू 9 जना खोइ, के यो एउटा सामरी मात्रै छ निको हुनुको लागिलाई निको हुने, तर अरू चाहिँ खोइ भनेर उहाँले खोज्नुहुन्छ। तपाईँ मलाई थाहा भएको होस्, ख्रीष्ट येशूले धन्यवादी हृदयलाई जहिले पनि खोज्नु भएको हुन्छ, धन्यवादी मुटुलाई उहाँले जहिले पनि खोज्नु भएको हुन्छ। एटलिस्ट एकजना धन्यवादी हृदय मानिस छ भनेदेखिलाई, किनभने परमेश्वरले पनि कसको जीवनमा चाहिँ एउटा आश्चर्य कामको अलौकिक शक्तिको ढोका खोल्नुको लागि उहाँ तयार भएर बसिराख्नु भएको हुन्छ। तर त्यो सब हुनुको लागि उहाँले के खोजिराख्नु भएको हुन्छ त? धन्यवादी मुटुलाई उहाँले खोजिराख्नु भएको हुन्छ। अनि तपाईँलाई थाहा छ वचनले के भन्छ नि 19मा, अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। निको त अघि नै भएको हो नि वास्तवमा, तर पनि यीशुले के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। सी, नेपाली बाइबलमा निको भन्ने शब्द मात्र प्रयोग गरेको छ, तर अङ्ग्रेजी बाइबलमा सुरुवातमा निको भएर ऊ फर्केको चाहिँ he got healed भन्ने शब्द छ। तर जब यो निको भन्ने छ नि, यो कुष्ठरोगको अवस्थालाई तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ कुष्ठरोगी मानिसले चाहिँ आफ्नो शरीरको औँलाहरू गुमाएको हुन्छ। सुन्नुहोस् है, मतलब कुष्ठरोग लागेको व्यक्तिलाई चाहिँ हुन्छ नि आफ्नो शरीरबाट कतिवटा त्यो शरीरको पार्टहरू गुमाएको हुन्छ, फ्याट फ्याट झरेको हुन्छ भनेर भन्छ। केही थाहा पाएको हुँदैन उनीहरूको शरीरले। अनि मुसाले आएर उनीहरूको शरीरको भाग लाँदा गर्दा उनीहरूलाई थाहा हुँदैन, त्यस्तो डेन्जर खालको कुष्ठरोग थियो। तर अन्त्यमा तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्दै गर्दै गर्दा चाहिँ अघि जति निको भएको थियो, उसको अगाडि चाहिँ उसको रोग मात्रै निको भएको थियो, तर अन्तमा उसले धन्यवाद दिँदै गर्दै गर्दाखेरि चाहिँ उसको शरीरलाई नै उहाँले पूर्ण रूपमा निको पार्नु भएको थियो। आमेन भन्नुभएको छ। सी, धन्यवादी हृदयले जहिले पनि आश्चर्य कामको ढोका खोल्छ क्या हाम्रो जीवनमा, जहिले पनि आश्चर्य कामको ढोका खोल्छ। कसैले फेरि पनि फिलिपी किताबलाई झिक्नु भएको छ, फिलिपी 4:6 र 7। ल,
कुनै कुरामा चिन्तित नहौ,
कुनै कुरामा चिन्तित नहो,
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा के सहित अरे? धन्यवाद सहित भन्नुहोस् त सबैजनाले, धन्यवाद सहित
तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर
तिमीहरूका बिन्ती ल, परमेश्वरमा जाहेर सुन्नुहोस् ल। अब अर्को साँच्चै महत्त्वपूर्ण चाहिँ के भन्छ भने, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्। जब हामी धन्यवादी हृदय रहेर धन्यवाद सहित हामी परमेश्वरमा जान्छौँ भनेदेखिलाई चाहिँ त्यसले अब कस्तो ढोका, त्यसले अब कस्तो आश्चर्य काम गर्छ भने 7 पढिदिनु भएको होस् त।
र समझले नै भ्याउन नसकिने
र समझले नै भ्याउन नसकिने
परमेश्वरको शान्तिले तिमीहरूका हृदय र
परमेश्वरको शान्तिले तिमीहरूको हृदय र
तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
सबैले आमेन भनिदिनु भएको होस्। उहाँको शान्तिले, उहाँको कृपाले हाम्रो हृदयमा कतिखेर चाहिँ रक्षा गर्नु हुँदो रहेछ त, कतिखेर भर्नु हुँदो रहेछ भन्दै गर्दाखेरि जब हाम्रो मुखमा धन्यवादको कुरोहरू निस्किरहेको हुन्छ, जब हाम्रो हृदय चाहिँ धन्यवादले भरिन्छ, राइट आफ्टर that के भन्छ भने, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर भन्छ। अहिलेको संसारमा सबैभन्दा मानिसलाई चाहिएको मेन्टल रेस्ट हो, सबैभन्दा धेरै मान्छेलाई चाहिएको। किनभने हामी यति बिजी कुरोहरूमा हामी जिउँछौँ होइन। तपाईँ आफैलाई आफैलाई याद गर्नुभएको होस्, तपाईँ कतिको धेरै फास्ट फरवर्डेड भइसक्नु भएको छ भने प्रायःले टिकटक चलाउनुहुन्छ, हामी कति धेरै फास्ट हुन्छ। हामी एउटा कन्टेन्ट फुल नहेरिकन हामी त्यति धेरै हामी स्लाइड गर्छौँ। हाम्रो दिमाग र हाम्रो शरीर त्यति धेरै तरिकाले सिस्टमाइज भइसकेको छ कि हामी फास्ट फेसमा हामी दौडिरहेको छौँ। जे कुरोमा हामी फास्ट फास्ट, जे कुरोमा फास्ट हामी दौडिरहेको हुन्छ। अनि कता कता यो माइन्डले हामी रेस्ट पाइरहेको हुँदैनौँ। धेरैचोटि तपाईँको शरीर थाके तापनि तर तपाईँको दिमाग रेस्ट छैन भने तपाईँ सुत्नु सक्नुहुन्न। हामी प्रायःले कतिले हुन्छ नि भोगेको कुराहरू हो, किनभने शरीर कति धेरै आँखामा निन्द्रा कस्तो लागेको हुन्छ, तर दिमाग चाहिँ कता कता डुलिरहेको हुन्छ, के सोच भइरहेको हुन्छ, कताबाट कहाँको सोचाइहरू आइरहेको हुन्छ। तर सुन्नुहोस् ल, वचनले के भन्छ भने नि, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन र धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हो, र समझले भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। सबैले आमेन भन्नुभएको होस्। यो मनलाई यति धेरै रक्षा गर्नुपर्ने हुन्छ नि हामीले। त्यो रक्षा चाहिँ कहाँबाट सुरु हुन्छ? जब हाम्रो हृदय धन्यवादले भरिन्छ, जब हाम्रो मन धन्यवादले भरिन्छ। म तपाईँलाई अस्तिको हप्ता बताइनँ, गनगने मान्छेको अनुहार कता न कता हुन्छ नि अँध्यारो भएको हुन्छ, किनभने उसले कता न कता त्यो हुन्छ नि, त्यो अब जस्तो खोज्नु परेको हुन्छ नि। तर धन्यवाद हृदय एक तरिकाले ऊ शान्त हुन्छ, एक तरिकाले हुन्छ नि उसको मनलाई परमेश्वरमा सुरक्षा उहाँले गरिराख्नु भएको हुन्छ। सी, यो तीनवटा भर्सहरूबाट हामीले के थाहा पाउँ भनेदेखिलाई चाहिँ नि, जब हाम्रो हृदय धन्यवादले भरिन्छ नि, परमेश्वरले आश्चर्य कामको सुरुवात हाम्रो जीवनमा उहाँले गरिराख्नु भएको हुन्छ। कुनै कुराको लागि बहुत टेन्सन भइरहेको छ, धन्यवाद कुरो, अनि यो चाहिँ प्र्याक्टिस गर्ने कुराहरू हो, एकैछिनमा हुँदैन यो कुरोहरू, होइन? कुनै मानिसलाई हुन्छ नि एउटा अवस्था चाहिँ कस्तो बिग्रेर गइरहेको छ, फेरि अर्को मुखले बट स्टिल म तपाईँमा रमाउँछु, तपाईँलाई नै धन्यवाद भन्छु, कति धेरै गाह्रो कुरोहरू हुन्छ। तर पनि त्यही गाह्रो अवस्थामा जब हामी धन्यवादको बलिदान चुकाउँछौँ, परमेश्वरले अर्को हाम्रो जीवनमा आश्चर्य कामको सुरुवात गरिराख्नु भएको हुन्छ। सबैले आमेन भन्नुभएको होस्। हाँस्नुहोस् त अलिकति। अनि यो वचन चाहिँ थ्याङ्क्सगिभिङ डे आउँदाखेरि मात्रै हुने होइन, तर के यो वचन चाहिँ हाम्रो जीवनमा जहिले पनि लागू गर्नुपर्ने हुन्छ। अनि यो वचन अहिले चर्चभित्र सुन्दाखेरि मात्रै मजा आउने हुन्छ नि, हाम्रो चिराउने कानलाई जस इचिङ इयरलाई सन्तुष्टि दिने मात्रै नभएको होस्, तर हाम्रो परिवारभित्र भएको होस्। धन्यवाद हृदयले त्यहाँबाट हाम्रो लाइफलाई परमेश्वरले काम गरिराख्नु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।